नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी नयाँ अध्यायको चरणमा छौँ। फागुन 21मा भएको निर्वाचन पछाडि सबैभन्दा ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, झन्डै दुई तिहाई नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह यो मुलुकको प्रधानमन्त्री नियुक्त भइसकेपछि र उहाँको मन्त्रीमण्डल बनिसकेपछि 12 घन्टा बित्दा नबित्दै 24 घन्टाको त कुरै छोडौँ, देशमा ठुल्ठुला उथलपुथलहरू देखिन थालेका छन्। कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने जब मन्त्री परिषदले निर्णय गर्यो, बिहान उज्यालो हुँदा नहुँदै भूतपूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको समाचार देश विदेशमा जताततै फैलियो। त्यति मात्रै होइन, पूर्व गृहमन्त्री रमेश लेखक, त्यतिमा मात्रै रोकिएन कथा। आज बिहानै फेरि पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परे। अझै थुप्रै मान्छेहरू पक्राउको लाइनमा छन् र उनीहरूका बारेमा थप अनुसन्धान भएका समाचारहरू आइराखेका छन्। त्यति मात्रै होइन, तीन पूर्व प्रधानमन्त्रीहरूका परिवार सहितको सम्पत्ति छानबिन अथवा उनीहरूलाई सम्पत्ति शुद्धिकरणको दायरामा ल्याइँदैछ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको परिवार, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवार र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको। यति ठुला घटना सायद नेपाली राजनीति वृत्तमा सरकार बने लगत्तै भएकै थिएनन्। सारा नेपाली जनताले वाह वाह गरेको छ, ताली पड्काएको छ। त्यही बीचमा मन्त्री परिषदका केही निर्णय सार्वजनिक भए कि सुशासन दिनका लागि सरकारले आफूले गर्ने कामहरू अगाडि सार्यो, जुन कर्मचारी ट्रेड युनियन खारेजदेखि विद्यार्थी सङ्गठन हुँदै शिक्षकका सङ्घ सङ्गठन खारेजसम्मका कुराले मान्छेको मन जितेको छ। यसको पछाडि के छ? प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, यी तीनजनाको कम्बिनेसनले यो सबै भएको हो। जबसम्म यी तीनजना एक ठाउँमा उभिन्छन् तबसम्म यो मुलुकमा कायापलट भइरहन्छ भनेर एउटा न्यारेटिभ बन्न थालेको छ। के हो वास्तविकता? लामो समय पत्रकारिता गरेर अहिले पनि पत्रकारितामै क्रियाशील र उहाँको फेसबुक स्ट्याटस हेर्ने हो भने धेरै सूचनाहरू पनि थाहा पाइन्छ। पत्रकार विनोद त्रिपाठी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। सुदन गुरुङ गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो टिमले अरू थप कुरा के गर्दैछ यो पनि जान्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा पत्रकार विनोद त्रिपाठीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यहाँसँग गत अङ्कमा नेपालका कम्युनिस्टहरूको बारेमा चर्चा गरियो र त्यसमाथि थप नेकपा एमाले र अझै केपी ओलीमाथि यहाँले निर्मम समीक्षा गर्नुभयो। उहाँको उदय र उहाँको पतन कहाँबाट सुरु भयो सबै कुरा हामीले गएको अङ्कमा गरेका थियौँ। लगत्तै केपी ओलीको जेल यात्रा सुरु भयो। तपाईँले भनेका धेरै कुराहरूका आरोपहरू उहाँमाथि लाग्नेछन्। अब यो वातावरण चाहिँ गएको फागुन 21 गते सम्पन्न निर्वाचन मात्रै होइन, भदौ 23 र 24मा भएको जेनजी आन्दोलनबाट जग सुरु भएको थियो। त्यसले जन्माएको एकजना नेता सुदन गुरुङ, जो यो मन्त्रीमण्डलको गृहमन्त्री छन्, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै प्रधानमन्त्री बनेका छन्, रवि लामिछाने पत्रकारिता जीवनबाट राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर यो पार्टीलाई 3-4 वर्षमा यो स्थितिमा पुर्याएका छन्। यी तीनजनाको कम्बिनेसनले अहिले जे भइराखेको छ हाम्रो आँखा अगाडि छर्लङ्ग देखिया छ। यी तीनजनाको व्यक्तित्व, यी तीनजनाको कम्बिनेसन, यी तीनजनालाई फरक फरक छुट्याएर हेर्दा र यी तीनजनालाई मिसाएर हेर्दा अहिले जे नतिजा आइरहेछ यहाँ कसरी व्याख्या गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हस्, धन्यवाद। यी तीनजना तपाईँले रवि लामिछाने, बालेन शाह र सुदन गुरुङ भन्नुभयो, यिनीहरूलाई व्यक्तिगत रूपमा सम्पत्तिको लागि कमाउनु पर्ने जरुरी छैन। यिनीहरू आफैमा खाना लाग्न मजाले पुग्ने व्यक्ति हुन्। पहिला हाम्रो राजनीतिमा खाना लाउन नपुगेर राजनीतिमा आउने चलन थियो।
चप्पल पड्काउँदै आएर चाहिँ स्थापित हुने चलन थियो।
हिजोका गृहमन्त्री प्रधानमन्त्री हेरौँ होइन, केपी शर्मा ओली, कृष्ण सिटौला या प्रदीप गेवाली सम्पूर्ण भन्नुहोस्, यी सबै गरिबीको रेखामुनिबाट आएका तर राजनीतिमा आउँदा आउँदै धनी भएका व्यक्ति हुन्। तर रवि लामिछाने या तपाईँ बालेन शाह या सुदन गुरुङ भन्नुहोस्, यिनीहरू आफैमा मजाले आर्थिक रूपमा पुग्ने मान्छे छन्।
सम्पन्न मान्छे
सुदन गुरुङको आफ्नै सम्पत्ति छ, मजाले उसले आफैले कमाएको 25, 35, 36 वर्षको यो दौडानमा ऊ आफूलाई पुग्ने सम्पत्ति बनाइसकेका छ। बालेन शाहको आफ्नै घर छ, बाबुले कमाइदिएको मजाले सम्पत्ति छ। रवि लामिछानेको त्यस्तो ठुलो परिवार छैन, आफैलाई पुग्ने छ। त्यो भएको हुनाले तिनजनालाई कमाउनु जरुरी छैन। हिजोको र आजको राजनीतिमा के फरक छ भने हिजो राजनीतिमा प्रवेश गर्न के को लागि थियो भनेदेखि पैसा कमाउनको लागि थियो, अहिले त्यो छैन। अधिकांश यही बालेन सरकारका मन्त्रीको अनुहारहरू हेर्नुहोस्, सबै मन्त्रीहरू पहिल्यै पैसा कमाएर आएका व्यक्ति छन्। एक एक व्यक्तिको अनुहारहरू हामीले पढ्न सक्छौँ। ती व्यक्तिहरूले अब आफ्नो लागि होइन देशको लागि काम गर्छन्, किनकि उनीहरूलाई सन्तोषजनक रूपमा आफ्नो जीवनयापनको लागि पहिल्यै उनीहरूले बनाइसकेका छन्।
यस हिसाबले राजनीतिलाई यसलाई हामीले अलिकति फेरबदलको रूपमा हेरौँ। यो विकसित देशमा हुने राजनीतिको तरिका पनि हो। हाम्रोमा सबै काममा फेल भइसके पछाडि राजनीतिमा आउने चलन छ, होइन? तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार आउँदै गर्दा अथवा 82 सालको यो चुनावमा आउँदै गर्दा सबै क्षेत्रमा सफल भएका व्यक्ति मात्रै राजनीतिमा आउनुपर्छ भन्ने सन्देश दिएन र यही हो खोजेको। सधैँभरि हाम्रो पुरातन राजनीतिले के सिकायो भने कतै काम नलाग्ने व्यक्ति राजनीतिमा आउने थियो, जसले गर्दा ती काम नलाग्ने व्यक्तिले सरकार चलाउँदै गर्दा कामै नलाग्ने अवस्था बनाउँथे त। यही हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो उदाहरण दिँदैछ, हरेक क्षेत्रका सफल व्यक्ति, बौद्धिक क्षेत्रका व्यक्ति, बौद्धिक क्षेत्रमा काम गरिरहेका उनीहरूसँग केही न केही एउटा ज्ञान हुन्छ, त्यसलाई प्रयोग गरौँ सही ढङ्गले। राज्यमा ती व्यक्तिको खाँचो छ, जनताले तिनीहरूलाई साथ दिन्छन् भन्ने कुरा बुझेर नै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नयाँ ढङ्गले सरकार बनाइरहेको छ। म भन्छु नि, हामी रूपमा एउटै सरकार के अरे एउटा दलबाट अर्को सरकार बनेको देखिए पनि धेरै यसमा अन्तर ठुलो फराकिलो छ। हिजो पुराना दल र राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकार बनाउँदै गर्दा एक खालको व्यवस्था परिवर्तन नभए पनि ठुलो यसमा अन्तर पाउँछौँ हामी। सरकार सरकारको लागि बनेको हामी पाउँदैनौँ। यही सुशासनका सुधारका 100वटा यिनीहरूले बुँदाहरू सार्वजनिक गर्दै गर्दा एक एक बुँदा तपाईँ हामीले पढ्दाखेरि ती प्रत्येक काममा कुनै पैसा लाग्दैन, ती त इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भयो भने ती सुधारका काम हुन्छ। किन नगरेको भनेर तपाईँ हामीले भन्थ्यौँ। तपाईँ हाम्रा हरेक मिडियाका पानामा हामीले कहिले भनेनौँ कि यो काम गर न जहाँ पैसा लाग्दैन, तर कहिल्यै कङ्ग्रेस कम्युनिस्टका सरकारले त्यो कुरा सुनेनन्। आज त्यही सुनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 100वटा बुँदामा जुन सुधारका सुशासनका कुराहरू ल्याएका छन्, शासकीय सुधारका कुराहरूलाई अहिले जसरी लागू गर्न खोजिरहेछन्, यसले नै हिजोबाट त झन् जनतालाई उत्साहित बनाएको छ, मलाई पनि उत्साहित बनाएको छ, खुसी लागेको छ, अझ बढी विश्वास पो लागेको छ। हेर्नुहोस्,
अब यो तपाईँले अघि तिनजनाको चरित्रको कुरा गर्नुभयो, आएका 182मा लगभग त्यस्तै होलान्। अब सबैको एक एक गरेर हामी चरित्र चित्रण गर्न सक्दैनौँ। हामीले मूलतः चर्चामा रहेका र नेतृत्वमा आएका नेताहरूको चरित्र चित्रण गऱ्यौँ कि अहिलेसम्मको परम्परागत राजनीति जसरी अगाडि बढिराखेको थियो, एउटा न्यारेटिभ बनाएको थियो कि हाम्रो नेताले यानि कि गिरिजाप्रसादले यानि कि शेरबहादुरले, केपी ओलीले, माधव नेपालले राजनीतिमा लागेकै कारण ठुलो उन्नति गरे, घर बनाए काठमाडौँमा, रोपनीका रोपनी जग्गामा घर बनाए। अब हामी पनि राजनीति गरेर भोकानाङ्गाहरूले त्यहाँ पुगेर राजनीतिमा चाहे पुलिसको डन्डा खाएर होस्, चाहे 2-4 वर्ष जेल बसेर होस्, चाहे आन्दोलन गरेर होस्, त्यहाँ पुगेर हाम्रो पनि जीवनशैली बदल्नुपर्छ भन्ने एउटा न्यारेटिभ थियो होइन पुराना पार्टीहरूमा। त्यही देखियो नि, चाहे रुवा खोलाबाट चप्पल पड्काउँदै आएका शेरबहादुर देउबाको अहिले त्यो बुढा नीलकण्ठको आलिसान महल जुन खरानी भएको छ त्यो आलिसान महल होस्, चाहे तेह्रथुमको आठराईमा दुई चारजना पाहुना घरमा गयो भने बस्ने ठाउँ नभएको घर हामी देखिरहेको छौँ केपी ओलीको, त्यहाँबाट बालकोटसम्मको उनको उदय होस्, चाहे कास्कीको ढिकुर पोखरीबाट चितवन हुँदै 3 तोला सुन मात्रै भएका प्रचण्डको आलिसान जीवन होस्, यही देखेर मान्छेहरू राजनीतिमा आएको थिए नि। त्यो भत्किया हो, त्यो जुन एउटा थ्योरी थियो, जुन सिद्धान्त थियो, त्यो च्यातिएको हो। अब
एकदम सही कुरा भन्नु हो। म आफै कास्की मेरो घर भएको हुनाले प्रचण्डको परिवारको विषयमा त हामी जान्दछौँ। प्रचण्डको परिवार त्यो वर्ष खाना नपुगेर उनीहरू चितवनको शिवनगर सरेका हुन्। बुवा मुक्तिरामले सबै छोराछोरीलाई लिएर चितवन गएका हुन् भात खान नपुगेर।
ढिकुर पोखरीबाट भातै खान नपुगेर हो,
ढिकुर पोखरीबाट भातै खान नपुगेर। त्यहाँ कोदो मात्रै हुन्थ्यो, कोदो पनि वर्षभरि खान पुग्दैन थियो। हाम्रो बुवाहरूले त भन्नुहुन्छ, बुवाहरू जो हजुरबुवा उमेरका अहिलेका भइरहेका बुढाहरू छन् उनीहरूले कहिले झुटो बोल्दैनन्, उनीहरूको आत्माबाट आउने जुन बोली हुन्छ त्यो साँचो हुन्छ। मुक्तिराम बुवा जो बितेर जानुभयो, प्रचण्डको बुवा, उहाँले आफ्ना छोराछोरीलाई पेटभरि खुवाउनको लागि चितवनको शिवनगरमा राख्नुभयो। पछि कृष्णपुर यता एयरपोर्ट नजिकै हो। मुक्तिरामको मैले अन्तर्वार्ता छापेको थिएँ कान्तिपुरमा त्यति बेला। अब म यहाँ जानकारी गराउँ, तपाईँले भन्नुभयो अघि तेह्रथुमबाट केपी ओलीबाट झापा र अहिले बालकोट होइन।
तेह्रथुमको आठराईबाट केपी ओलीको बालकोट,
अब शेरबहादुर देउवाको विषयमा धेरैलाई थाहा छैन। शेरबहादुर देउवा हो, डडेलधुराबाट यहाँ आउँदाखेरि शेरबहादुर देउवाको खासै केही थिएन सम्पत्ति।
डडेलधुराको रुवा खोलाबाट
त्यो 1000 रुपियाँ रोपनीमा पनि बिक्री नहुने जग्गा हो। 48-49 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईले अब बिहा गर्नुपर्छ बाबु, शेरबाबु तिमीले बिहा गर्नुपर्छ भनेपछि आरजु देउवालाई बिहा गरेपछि एकाएक रातारात तपाईँको करोडौँ अरबौँ सम्पत्ति जुटाउने अवस्था किन भयो भने गृहमन्त्री हुँदाखेरि चाहिँ शेरबहादुर देउवाको बिहा भयो 2052 सालमा, 48 सालमा हो।
जुलिया चाङबलकले बिहा गरिदिए।
अनि जब सत्ताको सिँढीमा चढ्दै गए शेरबहादुर देउवा, त्यस पछाडि सम्पत्ति थुप्रोँदै गयो। शेरबहादुर देउवाको अहिले पनि जग्गा पुर्ख्यौली सम्पत्ति जस्ता तस्तै छ। यदि त्यो पुर्ख्यौली सम्पत्ति बेचेर काठमाडौँमा घर बनाएको भए पुर्ख्यौली सम्पत्ति हो, कहाँ भ्रष्टाचार गरे हामीले भन्ने थियौँ, होइन? प्रचण्डको पनि त्यही हो या केपी ओलीको पनि त्यही हो। अब तपाईँले भन्नुभयो अघि सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारले गरिरहेको, तिनवटा यी तिनजना चित्र जुन खालका यी त्रिमूर्ति थिए र यिनले जहिले पनि म्युजिकल चेयरको रूपमा नेपाललाई खत्तम बनाइरहेका थिए, यिनको विषयमा अहिले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छु।
सरकारले अगाडि बढाइसक्यो।
मैले पनि सिआइबीमा बुझिरहेको छु। यिनीहरूको एक एक सम्पत्ति मात्र बाहिर ल्याउने बित्तिकै एउटा हाइड्रो पावर सम्पन्न हुन्छ। प्रचण्डको तपाईँले अझ म यसमा अझ थोरै व्याख्या गर्न चाहेँ। माओवादी लडाकुको विषयमा त्यति बेला अनियमितको छानबिनको प्रक्रियामै त्यति बेला धेरै अनियमितताका खबरहरू आए। हामीले नै समाचार छाप्यौँ या मैले समाचार छापेँ। अहिले पनि दर्शकहरूले त अर्काइभमा विनोद त्रिपाठी कान्तिपुरमा हेर्नुभयो भने मजाले पाउनुहुन्छ।
तर तपाईँले वर्षौँ अगाडि एउटा अन्तर्वार्तामा पनि यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर बोल्नु भएको रहेछ।
हो हो हो, मैले किन भनिरहेको भनेदेखि अर्थ मन्त्रालयले लडाकुको नाममा बजेट छुट्याइदिन्थ्यो, अर्कोतिर चाहिँ विकसित मुलुकबाट पनि नेपालको शान्ति प्रक्रियामा बजेटहरू आउँथ्यो र तेस्रो थियो उनीहरूको च्यानल तपाईँको चन्दाबाट उठाउने, डर दाग धम्की देखाएर व्यापारीहरूबाट चन्दा उठाउँथे।
आज ठ्याक्कै यो सरकारले यही प्रक्रिया गरिरहेको,
यति धेरै पैसा उठ्थ्यो। कालीबहादुर खाम विविध शक्तिखोरको त्यति बेलाको कमान्डर लगायत थुप्रो अहिले पनि तिनीहरूका अनुसन्धान चलिरहेको छ, थुप्रो व्यक्तिहरू जो कमान्डर थिए त्यति बेला। त्यो पैसा कृष्णबहादुर महरा हुँदै प्रचण्ड कहाँ पुग्थ्यो? 1-2 करोड 1-2 अरब होइन, 30-40 अरबभन्दा माथि। तर प्रचण्डले अस्ति भर्खरै तपाईँले पनि सुन्नुभयो, पैसा त मैले सबै घरमा राखेको थिइनँ, 8-10 करोड हो, यदि घरमा राखेका त बर्बादै हुने रहेछ भने एकजना सञ्चारकर्मीसँग भनेको नि हामीले सुन्यौँ, होइन?
नेताको घरमा त्यति भइहाल्छ सामान।
त्यो भनेको के हो भनेदेखि प्रचण्ड त्यस्तो चतुर व्यक्ति हुन् जसले आफ्ना अरबौँका लगानी र पैसाका ती सम्पूर्ण सम्पत्तिहरू विभिन्न आफ्ना अति मित्र अति विश्वासिला पात्रहरूलाई टाढा टाढा राख्ने, जसले गर्दा ए सम्पत्ति प्रचण्डको नाममा त कुनै घर छैन, जग्गा छैन, पैसा छैन भन्ने दर्शकहरू र जनतालाई भ्रम छल्नको लागि प्रचण्डले चालेको कदम हो। केपी ओलीको पनि यस्तै हो करिब करिब। बरु जे सम्पत्ति छ सबै भएको सम्पत्ति जस्ता तस्तै भएर देखाउने शेरबहादुर देउवा।
अब यसलाई यसरी हेरौँ न, जस्तो यो मुलुकमा 48 यता 79सम्म जो जो सत्तामा बसे उनीहरूको सम्पत्ति छानबिन गर्ने भनेर भनिएको छ। 48 यता 48मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएदेखि 79मा अन्तिम प्रधानमन्त्री केपी शर्मा ओलीसम्म आउँदा यो देशमा त्यो बेला पनि थुप्रै उथलपुथल भए। 10 वर्ष माओवादीले जनयुद्ध गर्यो, 62-63को आन्दोलनपछि माओवादी नै सत्तामा आयो। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ माओवादी पनि त्यसै गरी आएको थियो, तर उसको बन्दुकको बल थियो। यदि माओवादीले त्यो बेला चाहेको भए अहिले बालेन शाहले जे गरे नि त्यो प्रचण्ड नेतृत्वको सरकारले गर्न सक्थ्यो होला, किनभने उनीहरू सत्तामा आएका थिएनन् कि उनीहरूले लुटेका थिएनन्, मान्छे मारेका थिए, बैङ्क लुटेका थिए, अर्को युद्धका दौरान छुट्टै भएको थियो, तर राज्य शक्तिमा बसेर राजकीय पदमा बसेर देश लुटेका थिएनन्। प्रचण्डले त्यो हिम्मत किन गरेनन् जुन कुरा बालेनले, सुदनले र रविले अहिले गरिराखेका छन्? प्रचण्डले 64मा यो हिम्मत गर्दै भए त अहिलेसम्म उनी सत्तामा भइरहेको थियो होला नि, जनताले पत्याउँथ्यो होला नि। प्रचण्ड पनि त्यो हिम्मत गर्नुको साटो ओली देउबा प्रचण्ड, ओली देउबा गिरिजाहरू जस्तै तिनीहरूसँगै बगेर किन गए, त्यो हिम्मत किन गरेनन् त्यति बेला?
प्रचण्ड प्रधानमन्त्री भए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा र यो भ्रष्टाचारको छानबिन किन गरेनन् भने प्रचण्ड आफै शेरबहादुर देउवा र केपी ओलीसँगै जेल जानुपर्ने डरले।
हो, किन त्यो बेला त प्रचण्ड राजकीय सत्तामा त बसेका थिएनन् नि।
मैले भनिहालेँ अघिल्लो म प्रश्नकै उत्तरमा दिएँ, त्यति बेला लडाकुमा आएको पैसाको छानबिनको लागि अहिले पनि महालेखा परीक्षकमा त्यो खालको त्यो विवरणमा यो पैसा कहाँ छ भन्ने विषयमा अहिले पनि विचाराधीन अवस्थामा छ। मुद्दाहरू अहिले पनि हाम्रा ती मुद्दाहरूलाई अहिले पनि तामेलमा राखिन्छ। हेर्नुहोस्, तपाईँले सुन्नुभएको छ कि माओवादी लडाकुको जुन शिविरमा भएको अनियमितता, त्यहाँ गएको पैसाको छानबिनको लागि सम्पूर्ण रूपमा यो छानबिन भएर यस्तो यस्तो हिसाब भयो भन्ने कुरा अहिलेसम्म राज्यले ल्याउन सकेका छैन। हामीले त सुनेका छैनौँ, देखाएको छैनौँ, किन छानबिन गर्दैनन् भने यी तिनवटै टाउका मिल्छन्। यी तिनवटा टाउका बाध्यता थियो।
प्रचण्ड मिल्नुपर्ने बाध्यता थियो त्यो बेला।
यदि शेरबहादुर देउवा या केपी शर्मा ओली या कङ्ग्रेस एमालेका नेताहरूको सम्पत्ति छानबिन गर्न प्रचण्ड लागेको भए प्रचण्ड पनि सँगै जेल जान्थे। प्रचण्ड किन जेल जान्थे? प्रचण्डको लडाकुको जुन नाममा आएको पैसा थियो उनले त खाए त।
ती बाल लडाकु भन्ने नाममा, अयोग्य लडाकुको नाममा विभिन्न पैसा आएको थियो, यति धेरै पैसा आएको थियो, खोइ त्यो अहिले हिसाब। कङ्ग्रेस एमाले किन चुपचाप भए? शान्ति प्रक्रिया भइरहेछ, ठिकै छ अलिअलि खाओस् भनेर चुपचाप लाग्यो। कतिपयले भाग पनि पाए, उनीहरूले पनि भाग पाए कतिपयले, होइन?
उनीहरूले पनि खाएका थिए।
त्यस कारणले नै अर्थ मन्त्रालय तपाईँ हाम्रै करबाट, जनताको करबाट गएको पैसा नै लडाकुको नाममा जान्थ्यो। तर ती लडाकु अहिले पनि कैयौँ लडाकुहरू अहिले पनि दुःख पाएका छन्, कैयौँ खाडीमा गएका छन्। या अहिले पनि तपाईँ हामी यहीँ देख्यौँ भने बिचरा कोही चिया पसल गरेर बसेका छन् है, अहिले पनि ती भेटिन्छन्। त्यो प्रचण्डले धोका दिएका विषयहरू छन्। खैर, तर प्रचण्ड त्यो तरिकाले आए कि उनी त्यत्रो युद्ध गरेर त्यत्रो जनधनको क्षति पुर्याएर आएको व्यक्ति भइकन नि कङ्ग्रेस एमालेलाई उनले औलो किन ठड्याउन सकेनन् भने आफै पनि त्यसमा झाँकिए।
यदि त्यो क्यान्टोनमेन्ट घोटालामा प्रचण्ड अथवा लडाकाको पैसा नखाएको भए प्रचण्डले अहिले बालेनले जसरी हिम्मत गरेका छन् त्यो हिम्मत गर्न सक्थे?
सक्थे, किनभनेदेखि अहिले पनि प्रचण्ड त एउटा खालको केही गरौँ भने हुटहुटी भएका व्यक्ति हुन्। भ्रष्टाचार छानबिन गरौँ, मेरैबाट गरौँ पनि भन्छ नि कहिले कहिले।
त्यो त सबैले भन्छन् क्या,
यो असम्भव कुरा हो भनेर उनले यो हुँदैन भनेर गर्ने हुन्छ कि होइन?
प्रचण्डले क्यान्टोनमेन्टको विषय आयो कि मेरोबाट छानबिन गर भन्छन्, विपक्षमा भएपछि संसदमा भन्थे।
हो हो।
ओलीको पालो आयो कि मबाट गर भन्ने, दोखामा व्हाइट बडी जोडिन आयो कि मबाट गर, यिनीहरू यही एकले अर्कालाई यही भन्दै रणभुल्लोमा पार्दै आएको थिए के।
अब बल्ल,
अब बाघ आयो बाघ आयो बाघ आयो, कालुले झुक्काकै हो नि।
एकदम अब बल्ल छानबिन हुन्छ।
अन्त बाघ अन्तिममा बाघ आउँदा त गाउँलेहरू कोही थिएनन्, भेडा बाख्रा त खाइदियो। अब यिनीहरूले मलाई छानबिन गर मलाई छानबिन गर भन्दा त अब त बालेनले त सुरु गरे, अब के हुन्छ?
एकदम सही कुरा भन्नुभयो। अब बल्ल छानबिन हुँदैछ, आजबाटै सुरु भइसक्यो। यिनीहरूको यति समय छानबिन हुन्छ कि प्रचण्डको सामिप्यमा रहेको, उनको सङ्गतमा रहेको उनको कार्यकर्तासम्म कहाँसम्म पुग्ने, जिल्ला तहसम्मका कार्यकर्तासम्म पुग्नुपर्छ भने पनि प्रचण्डको त्यहाँबाट लहरो पनि तान्नलाई अहिले बालेन सरकार लागि परेको छ। धेरैलाई लाग्न सक्छ बालेनले कसरी सरकार चलाउन सक्छन् या सफल या असफल हुन सक्छन् भन्ने जिज्ञासा नै हुन्छ। तपाईँ हामीले देखेका छौँ, जो धेरै बोल्छ, धेरै भाषण गर्ने नेता हुन्छ, त्यसले कहिल्यै काम गर्न सकेको छैन। इतिहासमा धेरै भाषण गर्ने नेता सफल भएको छैन, कम बोल्ने नेताले सफल भएको छ। कम बोल्ने नेताले जहिले पनि सुशासनको कुरा गरेको छ र उनले सुशासन दिएकै छ, थोरै भए पनि। बालेनमा त्यो एउटा सङ्केत किन देखिएको छ भने उनले अहिले नबोलेरै कामले जितेर जाने प्रक्रियामा छन्। यही सुशासनमा झन् जुन व्यवस्था सुधार ल्याएको विषय छ, हामीले हेऱ्यौँ भने पनि अहिले हेर्दाखेरि प्रधानमन्त्री नियुक्ति भएको यही 48 घन्टाभित्र त
हिजो त यस्तो थियो नि, यस्तो थियो नि सर, हेर्नुहोस् त काम।
कामबाट बालेनले जवाफ दिइरहेका छन्, कामबाट उनले भाषण गरिरहेका छन्। राष्ट्रको नाममा सम्बोधन गरे हुन्थ्यो नि त, यो अनावश्यक रूपमा राष्ट्रको नाममा सम्बोधन गर्नेमा बालेनले समय खर्चेकै छैनन्। राष्ट्रको नाममा सम्बोधन होइन, देशका सम्पूर्ण जनताको हृदय हृदयमा सम्बोधन गरेर उनले कामबाट देखाइरहेका छन्।
अब यो कुरा उनले कामबाट देखाइरहेका छन्। बालेनले अनेक भनियो नि, सिंहदरबार जलाउने भनियो, सर्वोच्च जलाउने भनियो, जेनजीको आन्दोलन गराउने भनियो, लुसिफर भनियो, भन्नलाई केही बाँकी राखिएन। बालेन सबै कुरा चाहिँ मुखबाट पनि जवाब दिइरहेको थिएनन्। तर जब चुनाव भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बने, चुनाव देशव्यापी रूपमा यो नतिजा आयो, बालेनलाई प्रधानमन्त्री रासोपाले भनेअनुसार हिजोको बाचा अनुसार सहमति अनुसार सर्लक्कै छोडिदियो। सुदन गुरुङले गृहमन्त्री कसैले अपेक्षा गरेका थिएनन्, कसैले गरेका थिएनन्, सुदन गुरुङ गृहमन्त्री भए। अहिले जे काम अगाडि बढिराखेको छ नि, हिजो बालेन र रविलाई मिलाउने पनि सुदन गुरुङ हुन्, ढोका बाहिर चुकुल लगाइदिएर पनि मिलाएका हुन्। यसको बालेन र रविको सुपर ग्लु अथवा बिचको त्यो जोड्ने रसायन सुदन गुरुङ हुन्।
23 गते भदौ 23 गते जुन खालको नरसंहार भयो त्यो तत्कालीन सरकारको नेतृत्वले गर्यो या केपी शर्मा ओलीकै नेतृत्वबाट भयो। 24 गते जुन विध्वंस भएको छ त्यो पनि केपी शर्मा ओलीकै कार्यकर्ता र त्यो माताहतका रहेका के कङ्ग्रेसका या माओवादीकै कार्यकर्ताले गरेका हुन्। म यो तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
कसरी भन्न सक्नुहुन्छ यो?
यो किन मैले भनिरहेको छु भने दार्चुलादेखिबाट इलामसम्ममा कसैले त्यो जेनजीको त्यो एउटा सानो समूहले प्रत्येक घर घरमा पुगेर, जिल्ला जिल्लामा पुगेर यहाँ यहाँ तोडफोड गर भनेर कुनै मुभमेन्ट थिएन, कुनै सङ्गठनै छैन। तपाईँको प्रत्येक जिल्लाका अहिले आएका पुलिसमा रेकर्ड हेर्नुभयो भने प्रत्येक जिल्लामा भएका सरकारी कार्यालय तोडफोड आगजनीमा यिनै काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ता अधिकांश मिसिएका छन्। अधिकांश मैले भने सिंहदरबार जलाउनेमा 3-4 हजार, करिब 3,000 कति सहभागी भएको भन्ने यही जाँचबुझ आयोगकै प्रतिवेदनमा हामीले पाउँछौँ। त्यसको झन्डै आधा जति त यिनै काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ता मिसिएका छन्। तपाईँले अहिले पनि ती अनुहारहरू ती भिडियोबाट हेर्न सकिन्छ। हामी हत्या हिंसाको विरुद्धमा सधैँ थियौँ।
कहिले पनि नेपालमा यो हुनु हुँदैन भन्यो। तर यो परिवर्तनको लागि यो खालको आफ्नो कुशासनलाई ढाकछोप गर्नको लागि त यिनीहरूले त्यो व्यक्तिहरू प्रयोग गराएर चाहिँ नि त त्यो देखिया छ। 23 गतेको नरसंहारलाई केपी शर्मा ओलीले ढाकछोप गर्दै गर्दा 24 गतेको विध्वंसमा उनी मातहतका अप्रत्यक्ष रूपमा कार्यकर्ताहरू संलग्न भएको विषयमा छानबिन भयो भने उनीहरू सबै कारवाही पर्छ।
अब यो छानबिनको कुरा गर्दा अहिले बालेन र सुदन गुरुङ विशेष गरी अरू मन्त्रीहरूको त खासै चर्चा छैन, बालेन प्रधानमन्त्री, सुदन गुरुङ गृहमन्त्री, जुन किसिमको एक्सन रकेट स्टाइलमा ऱ्यापिडली एकदम फास्ट खराएको गतिमा के कछुवाको गतिमा होइन जुन भइराखेको छ नि, यो पहिलादेखि योजनाबद्ध थियो, स्क्रिप्टेड थियो, यिनीहरू यसै गरेर अगाडि बढ्ने भनेर जेनजी आन्दोलन भएको थियो, चुनाव त्यही अनुसार भएको थियो, विदेशीले त्यहाँनिर बल पुर्याइदियो, यिनीहरू आएर यो स्क्रिप्ट अनुसार चलेका छन्, स्क्रिप्टभन्दा दायाँ बायाँ हुन्न, यो विदेशी षड्यन्त्र हो भनेर मान्छेले आरोप लगाइरहेछन्।
हजुर,
त्यो हो अथवा साँच्चीकै बालेन र सुदनमा काम गर्ने हुटुटीले यो भएको हो भन्नु त? यहाँ अनेक किसिमका टिका टिप्पणी छन्।
तपाईँ हामी खेतमा काम गर्न जाँदाखेरि जब त्यो काम गर्नुपर्नेछ, खन्नुपर्नेछ भनेदेखि यसो आलीमा उभिएर हेर्दा तपाईँ हामी एकैछिन बस्ने बित्तिकै ओहो यत्रो काम सक्नु छ, भरे त यो सकेर म घर फर्कनु छ भनेपछि त ढुक्क उठेर हामी त्यो खेतका गरामा पसेर खुरुखुरु काम गर्न सक्छौँ नि। सुदन गुरुङलाई अहिले त्यही भइरहेको छ। जब ऊ चुपचाप बस्छ, होइन मैले काम गर्नुपर्ने धेरै छ, त्यो एउटा युवा जोस, त्यो एउटा देखाउनु पर्ने एउटा नैतिक दायित्व पनि भएको कारणले यो छिटो छिटो भएको, यो गतिमा नै हुनुपर्थ्यो। अहिले पनि हामीले विकसित मुलुकका हरेक कुरा हेऱ्यौँ भने कति वर्ष लागेको छ र 15-20 वर्षको अवधिमा त्यो मुलुकको विकास भएको छ। तपाईँ हामीले हेऱ्यौँ भने सुदन गुरुङले यो 12 घन्टा या 24 घन्टा यही 48 घन्टाभित्र चालेका जुन कदम हामीलाई किन छिटो लागेको भने 5 वर्षसम्ममा पनि कुनै पनि काम नगरेको हामीले त वर्षौँ अनुभव गरेका थियौँ, कहिल्यै पनि काम भएन नि। अनि यो हामीलाई के भइदिएछ भनेदेखि एकैछिनभित्र ओहो कति उडुडियो, कति छिटो छिटो हतारमा गरेको भन्ने भएको छ। यो हतारमा होइन, गर्नुपर्ने यही स्पिडमा हो। कति हुन्छ र एक वर्षमा 365 दिन हुन्छ, पाँचवटा 365, पाँचवटा 365वटा हुन्छ।
यो चाहिँ के ऊर्जा छ यी दुईजनामा चाहिँ?
त्यतिमा केही दिन बिदा होला, केही दिन कहीँ बस्नु पर्ला। तर जब ड्युटीमा भइन्छ, ड्युटीमा भएको अवधिलाई सदुपयोग गर्ने हो भने त यो त स्वाभाविक हो त।
अनि यो
सुदन गुरुङले त अति राम्रो काम के गरे भने एउटा आफ्नो जिम्मेवारीमा भइरहेको व्यक्तिले कसरी काम गर्ने भन्ने कुरा उनले त सारा नेपालीलाई पाठ पनि सिकाएका छन् यसले।
तर हिजो जेनजी आन्दोलनमा पानी बाँड्न गएको सुदन गुरुङ भनेर आरोप खेपेका, बोल्न नेपाली राम्रोसँग जाने नजानेका सुदन गुरुङ भनेर आरोप खेपेका, अथवा रिपोर्टर्स क्लबमा बोल्दै गर्दा कहिले संविधान रहे त राख्ने फाल्ने, संविधान फालेपछि देशै रहँदैन इन्डियाले लैजान्छ भन्छन्, राखे के हुन्छ भन्छन्, के गर्ने हो भनेर सल्लाह गर्ने सुदन गुरुङमाथि जुन किसिमको मान्छेहरूको दिमागमा एउटा स्केच चित्र बनाएको थियो नि, जुन न्यारेटिभ बनाएको थियो नि, त्यो अनुसार सुदन गुरुङ गृहमन्त्री भएपछि सामाजिक सञ्जालमा धेरै विरोधहरू पनि देखिए। तर उनीहरूले जुन काम गरेर अगाडि आइराखेका छन्, यो प्रतिशोध हो कि यो अथवा बालेन शाहको केपी ओलीसँगको हिजोको टसल सुदन गुरुङलाई प्रयोग गरेर बालेन शाहले यसको फाइदा लिन खोजेका हुन् कि साँच्चीकै सुदन र बालेनमा भित्रैदेखि राष्ट्रवाद अथवा देशका लागि जनताका लागि गर्नुपर्छ भनेर स्वतःस्फूर्त त्यो भन्छ नि नेचुरल्ली प्राकृतिक रूपमै भित्रबाट आएको ऊर्जा हो यो, के लाग्छ तपाईँलाई?
सुदन गुरुङको विरोध गर्ने व्यक्तिहरू तिनीहरूले राजनीति नबुझेका हुन्। म किन त्यो भन्छु भनेदेखि मुलुक बनाउनको लागि हिजोको राजनीतिको पृष्ठभूमिका नेताहरूलाई हेरौँ न, तपाईँले भने जस्तै राजनीतिक पृष्ठभूमिबाट आएका यी होइनन्, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबै राजनीतिक पृष्ठभूमिबाट आएका हुन्। तर पानी बाँड्दै गरेको व्यक्ति राजनीतिमा आउँदाखेरि त पानी बाँड्दै गरेको, विष बाँड्दै गरेर त होइन,
पानीमा केमिकल हालेर बाँड्यो भनेर आरोप त लगायो त,
हतियार बाँडे त होइन, पानी बाँडे हो नि त।
टिओबीका हतियार पड्काउँदै आए, बाइक पड्काउँदै आए भन्ने आरोप त लागेकै हो त।
चिया बेच्दै गरेको नरेन्द्र मोदी भारतको प्रधानमन्त्री हुन सक्छ भनेदेखि पानी बाँड्दै गरेको सुदन गुरुङ मन्त्री या प्रधानमन्त्री किन हुन सक्दैन? यो हो। त्यसकारणले राजनीतिक पृष्ठभूमि भएका व्यक्ति नेता हामीले त यति बेहोर्यौँ, तिनले गरे के, पाइयो के, देशमा भयो के, के पनि भएन। त्यो सबै नेपाली जनतालाई आँखामा छारो हाल्ने खेल मात्र रहेछ। यो समाजवाद र विभिन्न पुँजीवादका र अधिनायकवाद र विस्तारवाद र साम्राज्यवादका प्रशिक्षण र तालिम दिने ती नेताहरूका चरित्र अहिले हेर्नुहोस्। घनश्याम भूषालले कृषि मन्त्री भएका होइनन्, के गरे?
अब लफङ्गाहरूको हातमा देश जाने हो भनेर चुनाव लगतैबाट चिन्ता गरिरहेको थिए तिनै घनश्याम भूषालले।
सबैभन्दा समाजवादको परिभाषा गर्ने एउटा नेता घनश्याम भूषाल कृषि मन्त्री त भइसक्यो त, उनको पालामा के भयो? त्यस कारणले परिभाषा गर्न, राजनीतिका भाषण गर्न सजिलो छ। म पनि तपाईँको स्टुडियोमा बसेर घन्टौँ भाषण गर्न सक्छु, तर म काम कति गर्न सक्छु भन्ने कुरा त आफ्नो ठाउँमा छ नि त। नेताहरू पनि त्यही हो। सुदन गुरुङ अहिले नबोली नबोली काम गरेको छ, भाषण गरेको छ, काम गरेको छ। के एउटा दीपक खड्काले स्काउटको जग्गामा गरेको अनियमितताका कारण उसलाई पक्राउ गर्नु गलत हो? त्यो त हिजोको सरकारले गर्नु पर्थ्यो। सुदन गुरुङले त्यो गरेको छ, तपाईँमाथि छानबिन हुँदैछ भनेर दीपक खड्काहरूलाई पक्राउ गरिरहेछ। यो त सुशासनको सुरुवात हो। भाषण चाहिन्न हामीलाई। नबोल्ने, एकदम वाक्य नै नफुक्ने, नआउने व्यक्तिहरू बस मन्त्रीमा आएर बसोस्, प्रधानमन्त्री बनोस्। राष्ट्रको नाममा सम्बोधन गर्न परेको छैन। भाषण चाहिएको छैन हामीलाई, जनता कसैलाई पनि चाहिएको छैन, मात्र चाहिएको छ हामीलाई काम, काम, काम। जुन बालेन शाह र सुदन गुरुङले देखाएका छन्। अन्य मन्त्रीका पनि क्षमताहरू अब त्यो मूल्याङ्कन हुन बाँकी नै छ।
छायामा परिरहेछ, अरूको त छायामा परिरहेछ।
अब स्वर्णिम वाग्लेले पनि कम्तीमा पनि अब उनले पनि यो खारेज गरेका छन्, केही कार्यक्रमहरू ल्याएका छन्, केही सुशासनका कुराहरू ल्याएका छन्।
राजस्व अनुसन्धान विभागलाई खारेज गरिदिए।
किनभने उनी आफै पनि काबिल व्यक्ति हुन्। उनी हिजो त्यो छटपटिएका थिए कि कङ्ग्रेसमा छँदाखेरि पालो पाएका थिएन, रासोपामा आएर मजाले पालो पाएका छन्। अब त्यो अवसरलाई उनले पनि पक्कै पनि प्रयोग गर्नेछन्। मलाई लाग्छ कि तपाईँ हामीले सुन्दै आएको थियौँ सिङ्गापुर यसरी बन्यो या मलेसिया बनिरहेको छ या दुबई यसरी भयो, फलानु व्यक्तिका कारणले चाइना यसरी बन्यो, त्यो एउटा युग परिवर्तनको यो बालेन सरकारको यो क्षण भन्ने मलाई लाग्छ। हेर्नुहोस्
अब यो उनीहरूले नेचुरल्ली गरिरहेछन् कि उनीहरूलाई गर्नुपर्ने बाध्यताले गरिरहेछन् कि साँच्चीकै अब यो टिकाउ र दिगो भएर अगाडि जाने हो कि हतारको यात्राले त फेरि दुर्घटना उन्मुख बनाउँछ मान्छेलाई भन्छन्। जसरी उनीहरूले प्रधानमन्त्री अथवा मन्त्रीको शपथ खाइसकेपछि मन्त्री परिषदको बैठक राखेर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे। त्यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भएपछि त्यो पुलिसमा जान्छ, पुलिसले अनुसन्धान गर्छ, एउटा त्यो उमा जान्छ, एउटा लयमा जान्छ भन्ने मान्छेलाई थियो नि, त्यो त स्किप भयो क्या।
हजुर,
दिउँसो मन्त्री परिषदको बैठक बस्यो, बिहान उज्यालो हुने बेलासम्म खड्ग ओली समातिए, रमेश लेखक समातिए। 12 घन्टा नहुँदै यसरी गर्दाखेरि कतै इगो हो कि प्रतिशोध हो कि यही गर्नका लागि गरिएको हो कि अथवा कार्की आयोगको प्रतिवेदन पनि कतै एकपाखे भयो कि 24 गतेको केही पनि छैन भन्ने हिसाबले आरोप लाउनेहरूलाई थप बल पुगे जस्तो लागेन यहाँलाई?
हरेक घटनाको सफलताको पछाडि दुईटा मात्रै शब्द हुन्छन् उमेशजी, म यसमा भनिहालौँ। त्यसमा इख हुन्छ र अर्को रिस पनि हुन्छ। इख र रिस, थोरै महाभारतको प्रसङ्ग जोडिहालौँ। भगवान् श्रीकृष्णले कौरवसँगको लिनुपर्ने बदलालाई पाण्डव र अर्जुन र भीमहरूलाई उपयोग नगरेको भए त्यो महाभारतको युद्धमा श्रीकृष्णले सत्यको जित हुन्छ भन्ने सन्देश दिन सक्दैनथे। एउटा कुनै युगको कथा होला, तर त्यो कथा भए पनि अति सत्य छ र अकाट्य छ। त्यसमा दुईटा कुराहरू जोडिन्छन्। एउटा, कौरवलाई सत्यको पाठ सिकाउनको लागि उनले त्यो इख लिएर काम गरेका थिए र अर्को के थियो भनेदेखि म कति शक्तिशाली र बलवान छु, म रथ नै तानेर अर्जुनलाई बाण हान्नै लगाएर पनि तिमीहरूलाई म हराएरै छोड्छु भन्ने श्रीकृष्णले त्यो रिस पनि पालेका थिए। मैले भनिहालेँ, हरेक घटनाको सफलताको पछाडि इख र रिस दुवै हुन्छ। तपाईँकै मैले प्रश्नमा आइहालेँ, बालेन शाह या सुदन गुरुङ या रवि लामिछाने, अहिले यिनीहरूको जुन त्रिपक्षीय एउटा शक्ति तयार भएको छ, यो यही इख र रिसको कारणले हो। हिजो प्रतिशोधपूर्ण तरिकाले रविलाई जेल नहालेको भए सम्भवतः यो खालको उभार पनि आउँदैन थियो र यिनीहरू यो खालको अर्जुन दृष्टिका साथ सम्भवतः लाग्दैनथे।
विगतले वर्तमानलाई सिकायो होइन?
बालेन शाहलाई पनि त्यो एउटा ऊर्जा प्रदान किन भइरहेको छ भने महानगरमा काम राम्रोसँग गर्न पाएको भए, केन्द्रको सरकारले महानगरमा सहयोग गरिदिएको भए र बालेनले ल्याएको भए, बालेन शाह त हामीले सुनेअनुसार उनको कोर टिम अथवा उनको निकटताबाटै हामीले बुझेका थियौँ, अर्को पटक पनि उनी मेयरमा दोहोऱ्याउने भन्ने सुनेको थियो।
आज उनी राजीनामा दिएर आउनेवाला थिएनन् महानगरको मेयर।
अहिले प्रधानमन्त्री बन्ने भन्ने स्वयं बालेनले नै कल्पना गरे जस्तो अथवा त्यो योजनाका साथ अगाडि बढे जस्तो लाग्दैन मलाई। यो सबै माहौल तयार गराइदिएको र बालेन शाहलाई प्रधानमन्त्री बनाएको त यिनै कुशासनका विभिन्न पात्रहरूले गर्दा हो। त्यस कारणले नि मैले भनिहालेँ, अघि मैले महाभारतको प्रसङ्ग जोडेँ, इख र रिसका कारणले कुनै पनि घटना सफल हुन्छ। त्यो कारणले रवि लामिछाने, बालेन शाह र सुदन गुरुङको यो खालको त्रिपक्षीय शक्ति तयार हुनु र यो सरकार बन्ने र सुशासनका सङ्केत आउँदै गर्ने भनेको रिस र इखकै कारण हो। रिस यस मानेमा छ, यिनीहरूलाई हामी काम गरेर देखाउँछौँ भने तिनैजनामा छ। इख यस मानेमा छ, जनतालाई हामीले केही न केही सुखानुभूति र मुलुकमा विकासको समृद्धिको रूपमा हामीले केही काम गरेर यिनीहरू सबैलाई हामीले प्रमाणित गरेर देखाउँछौँ भने इख पनि छ।
अब यसमा बालेन त प्रधानमन्त्री घोषणा गरेर राजसभा चुनावमा गयो, रवि लामिछाने अहिले पनि मुद्दा खेपिराखेका छन्, उनी कुनै पदको आसक्ति पनि देखाएका छैनन्, त्यागको कुरा गरेर आइराखेका छन्। बालेनको प्रधानमन्त्रीमा नियुक्ति भएपछि अथवा बालेनले प्रधानमन्त्रीको शपथ खाएपछि गृहमन्त्री सुदन गुरुङ भयो। सुदन गुरुङको ठाउँमा यदि अर्को एबिसिडी गृहमन्त्री हुन्थ्यो भने यो स्थिति आउँथ्यो कि आउँथेन? गृहमन्त्रीका दाबी थुप्रैले गरिरहेथे र हामीले सुनेअनुसार बालेन र रविले नै यो काम यदि उनीहरूकै जिम्मामा हुन्थ्यो भने ओलीलाई हतगडी लाउन समाउन अथवा रमेश लेखकलाई समाउन अथवा दीपक खड्का अथवा भोलि प्रचण्ड देउबा को को समाउनु पर्ने हो, आरजु को को समाउनु पर्ने हो, उनीहरूले त्यो गर्नेवाला थिएनन्। काहीँ न काहीँ उनीहरू सम्झौता गर्थे। रवि हिजो बालकोट पुगेर गृहमन्त्री भएकै हुन्, गठबन्धन गरेकै हुन्, हिजो केपी बाले पटक पटक रविलाई निर्दोष करार गरेकै हुन्, सँगै हुँदा हिजो उनीहरूको बिचको सम्बन्ध बिग्रेपछि नै लगेर पक्राउ गरे हुन्। त्यो काहीँ न काहीँ माया पलाउँथ्यो होला के। सुदन त निरपेक्ष छन् नि त, कोहीसँग उनको नाता पनि छैन, सम्बन्ध पनि छैन, राजनीतिक यात्रा पनि भएको छैन, केही भएको छैन, उनलाई त सजिलो छ। यदि सुदनको ठाउँमा एबिसिडीहरू हुन्थ्यो भने यो नतिजा आउँथ्यो कि आउँथेन?
आउँदैन थियो, आउँदैन थियो।
आउँदैन थियो है,
किन आउँदैन थियो भने म भनिहालौँ, सुदन गुरुङ 81 गृहमन्त्री भएका पनि हुन् र यसमा केही अगाडिका दिनबाट पनि योजना पनि भएको हो। यो दुइटै कुराहरूमा म गएँ। गृहमन्त्रीको लागि 3-4 जनाको नामको प्रस्ताव आएको थियो। स्रोत म भन्दिनँ अहिले यहाँ, मैले आफूले थाहा पाएको कुरा त्यो साँचो कुरा हो, म यहाँलाई जानकारी गराएँ।
एकदम।
सुदन गुरुङ गृहमन्त्री अन्तिम अवस्थामा बालेन र रविको छलफलबाट नै तय गरिएको। खास गरी यो प्रकारका जुन जुन पात्रहरूलाई अनुसन्धान गर्नुपर्ने थियो, पक्राउ गर्नुपर्ने थियो, त्यसमा एउटा काबिल व्यक्ति चाहिने नै थियो। नत्र भने डिपी अर्याल लगायत थुप्रो व्यक्ति थिए जसलाई थिएन।
अरू एबिसिडी जो भएको भए नि यो हुन्थेन,
किनभनेदेखि त्यो व्यक्ति चाहिने थियो जसले यो काम गर्न सकोस्, काम गरोस्।
निर्मम काम गरोस्
निर्मम भनेको कठोर तरिकाले कदम चाल्न सकोस्। त्यसको लागि सुदन गुरुङसँग सल्लाह गरे पछाडि ल ठिक छ, म गरिहाल्छु, तर 2-4 महिनापछि फेरि हामी अर्को व्यक्तिलाई ल्याउँछौँ है गृहमन्त्रीमा भन्दा पनि हुन्छ, म 2-4 महिनाभित्रै 2-4 वर्षको काम गर्न सक्छु भनेर सुदन गुरुङ गृहमन्त्रीको पदमा आएका छन्। मैले तपाईँलाई अहिले भनिहालेँ, यदि 5-6 महिना पछाडि सुदन गुरुङको ठाउँमा अर्को गृहमन्त्री भइहाल्यो भने आश्चर्य नमान्दा हुन्छ। त्यो सुदन गुरुङकै सल्लाहमा अर्को व्यक्ति पनि आउन सक्छ।
सल्लाहमा। तर अब त जनताले नै मान्दैन, अब त जनताले नै सुदन गुरुङलाई चाहिन्छ भनिदिन्छ।
र यो पहिलो घन प्रहार गर्नको लागि सुदन गुरुङ नै आवश्यक थियो रवि लामिछाने र बालेन शाहको लागि, जुन सुदन गुरुङले गर्न सक्थे र गरिरहेका छन्। अब यसका केही कारणहरू छन्। हामीले पहिला पनि हेऱ्यौँ भने यो धेरै हुन्थ्यो। जस्तो वामदेव गौतमलाई नेकपा एमाले त्यति बेला गृहमन्त्री यतिकै बनाएको थिएन। त्यो खालको र जोस जाँगर भन्छ नि, कडा स्वभावकै कारणले हो, स्वभाव हो, स्वभावको कारणले पनि त मन्त्रालय अनुसार शिक्षा मन्त्रालयमा त्यही व्यक्ति चाहियो होला होइन, गृह मन्त्रालयमा त्यस्तै व्यक्ति चाहियो।
खुमबहादुर खड्कालाई काङ्ग्रेसले
गृह मन्त्रालयको लागि एउटा गोर्खाली होइन दमदार भएको, अहिले पनि ब्रिटिस र विभिन्न आर्मीहरूमा त गोर्खाली गुरुङ मगरकै छ नि राज होइन।
आयो गोर्खाली।
त्यस कारणले त्यो स्वभावत पनि सुदन गुरुङले यो अहिले जुन देखाएको काम छ त्यो आफ्नो एउटा पुर्ख्यौली वंशाणुगत गुण पनि देखाएका छन्, धेरैलाई उत्साह पनि बनाएको छ। अब हामीले के चाहिँ बुझ्नुपर्ने हुन्छ भने विगतमा कसले के गर्यो, गुच्चा खेल्दाखेरि के भयो, क्यारम बोर्ड खेल्दाखेरि के भयो, साथीसँग बस्दाखेरि कसले कहाँ मुक्का प्रहार गर्यो, के गर्यो, योतिर हामीले लाग्न हुँदैन। अब के गर्छ त्यो व्यक्तिले त्यसरी हेर्ने हो।
अब ठिक छ, अब जे भइरहेछ ठीक भइरहेछ। केपी ओलीलाई समाएपछि, रमेश लेखकलाई समाएपछि काङ्ग्रेसीहरू त दुई भागमा कित्ता काट भएका छन्, त्यो हामी चर्चा गरौँला। एमाले सडकमा आएको छ, प्रतिशोध साझियो, प्रधानमन्त्री नियुक्त भएको अथवा मन्त्रीमण्डल बनाएको 12 घन्टा बित्दा नबित्दै रात बिरात बिरामी मान्छेलाई समाएर लगियो भनेर सडकमै आएको छ एमाले। टायर बाल्न थालिसक्यो, नारा जुलुस गर्न थालिसक्यो, हिजोबाट सुरु गरेको आज पनि तपाईँ हामीले देखिराखेका छौँ। सिंहदरबार छिर्न खोजेको छ, वितण्डा मचाउन खोजेको छ। साँच्चीकै केपी ओलीमाथि प्रतिशोध भएको हो। र फेरि हिजो यिनै केपी ओली प्रधानमन्त्री हुँदा रविलाई 7वटा जिल्लामा घुमाए, जहाँसुकै यिनका चाहिँ अहिले पनि तारिक छ, आज पनि रविको मुद्दा सुनवाई हुँदैछ यही बेलादेखि भएको।
त्यति बेला रासोपाले प्रतिशोध भयो भन्थ्यो, हस्ताक्षर क्याम्पेन पनि चलायो, अदालतका अगाडि भाषण भीषण पनि गर्यो। अहिलेका कानुन मन्त्री भइसकेका सोभिता गौतमहरूका भाषण त्यति बेला छन्, अदालतमाथि नै प्रश्न उठाउने प्रयास गरे। त्यति बेला एमाले सरकारमा थियो, केपी ओली प्रधानमन्त्री थिए। आज ठ्याक्कै पाप धुरीबाट करायो पालाको पैँचो भने जस्तो उनीहरूको सरकार छ, एमालेहरू रोइलो गरिरहेछन्। के साँच्चीकै प्रतिशोध भयो ओलीमाथि कि सही काम भयो?
सही काम भयो, प्रतिशोध होइन। यो त असोजमै हुनुपर्थ्यो। केपी ओलीलाई पक्राउ असोजमै गर्नुपर्थ्यो, यो त ढिलो भयो। किनकि जेनजी आन्दोलन पछाडि त्यो विध्वंस, त्यो नरसंहारको त एउटा मात्रै कारक र एउटै मात्र पात्र भनेको केपी शर्मा ओली हो। घरभित्रको जब झगडा हुन्छ नि, घरमा सारा भद्रगोल हुन्छ, घर झगडा हुन्छ, एकदम अराजकता मचिन्छ, घरमुलीकै जिम्मा भएर जिम्मा हुन्छ नि त, त्यो संसारभरि हो। त्यस कारणले केपी शर्मा ओलीलाई अघिल्लो सरकारले त्यति बेला सम्भवतः चुनाव सम्पन्न गर्नुपर्ने थियो होला, पक्राउ नगर्नुको कारणले अलिकति जटिल अवस्था भयो। अब म तपाईँलाई यहीँ भनौँ, आजको यो भोलिबाट एमालेहरू कुनै पनि सडकमा निस्कँदैन। अहिलेसम्म एक दुई दिन निस्के झैँ गरेका हुन्, त्यही पनि त्यहाँभित्रका अहिले सडकमा एमालेका सडकमा एमालेका जुन जुन कार्यकर्ता निस्केका भनेका छौँ नि, सडकमा निस्केका ती व्यक्ति हुन् एमालेबाट पालित पोलित बिचौलिया, एमालेका ती कुनै न कुनै विभागमा काम गरेका, एमालेका मन्त्री या सांसदमा भएर सचिवालयमा काम गरेका अथवा एमालेबाटै खाइपाइ गरेका व्यक्ति मात्र सडकमा छन्। एउटा तपाईँले युवा अनुहार देख्नुहुन्छ, एउटा तपाईँले बौद्धिक तहको व्यक्ति देख्नुहुन्छ, तिनी सबै कमिटीभित्रै भएका ती बुढाखाडा व्यक्ति छन्। अहिले 4 जना जेनजी सडकमा निस्के भने ती सबै एमालेकालाई लहेट्न सक्छन्, एकजना पनि निस्कन।
तर सङ्गठनको हिसाबले एमालेको सङ्गठन देशमा सबैभन्दा बलियो सङ्गठन छ।
अहिले चकनाचुर धुजा धुजा भइसकेको छ। हिजो माधव नेपाल छँदाखेरि जति एमाले साङ्गठनिक रूपमा बलियो थियो, केपी शर्मा ओली आएपछि एमालेको सबै सङ्गठन खलबलिएको छ, जरा खेलिएका छन्।
तर यसो नि सर,
म तपाईँलाई अलिकति जानकारी गराउँ, केपी शर्मा ओलीले जुन जुन जराले बढी माटो सोस्छ, जुन जुन जरा बलियो छ नि थियो, ती सबै जरालाई केपी शर्मा ओलीले काटिदिए, काटिसके। भीमरावल जस्तो बलियो जरा काटे, माधव नेपाल, झलनाथ खनाल लगायत थुप्रो, घनश्याम भूषाल लगायतका थुप्रो एमालेका जराहरू केपी ओलीले काटिसके। अब एमालेमा एकदम कमजोर जराहरू मात्रै छन्। ती कमजोर जराले सिङ्गो एमालेको रुख सधैँ ठड्याउन सक्दैन, सधैँ त्यो उभिरहन सक्दैन। कुनै न कुनै दिन केपी शर्मा ओली नै भइरहेको यही घडीमा एमालेको त्यो सिङ्गो रूपको जुन पार्टीको रूप एउटा छ त्यो ढल्नेवाला छ। मैले किन भनिरहेको छु भने आजै सडकमा हेर्नु भने धेरै कम भइसके, भोलिबाट एमालेका मान्छे निस्कँदैनन्। जब बालेन सरकारले शासकीय सुधारका 100वटा कार्यक्रम बाहिर ल्याउने बित्तिकै ओहो गलत भएछ है, यो एमालेको पछि लाएर केपी शर्मा ओलीलाई जोगाउन त लाग्नै हुँदैन, बर्बाद भएछ। सरकारले यति राम्रो काम गर्दैछ, किन ओलीलाई हामीले बचाउने? ओली त कुशासनको एउटा पात्र हो भनेर जनता अब सडकमा एकजना पनि आउँदैन।
तपाईँले यो भनिरहँदा
हेर्नु होला, भोलिबाट केपी शर्मा ओलीलाई जोगाउनको लागि एउटा एमालेको कार्यकर्ता आउँदैन। सुरेन्द्र पाण्डेले भनेको थिए सडकमा लानै हुँदैन।
त्यही कुरा भन्दैछु, सुरेन्द्र पाण्डेको कुरा म तपाईँसँग सेयर गर्दैछु। कार्यकर्तालाई सडकमा ओह्रालेर कसैको भलो हुँदैन। 77 जना नेपालीको ज्यान जानु सामान्य होइन। एमाले नेता सुरेन्द्र पाण्डेले नआउनका लागि यस्तो कुरा बोलिसके भने आइराखेका छन्, महेश बस्नेतहरू कराइराखेका छन् र फेरि एमालेमा त क्रमशः पहिरो जाने क्रम जारी छ। रामबहादुर थापा बादल र भुटानी शरणार्थी प्रकरणमा तान्ने तयारी हुँदैछ भन्ने कुरा आइसक्यो। स्वयं महेश बस्नेतमाथि एकजना युवतीले यौन दुर्व्यवहारको आरोप अथवा अब के भनौँ त्यो आरोप लाएर मुद्दा हाल्दैछन् र उनी पनि कति बेला जाने हुन् भन्ने छ। एकजना कर्णबहादुर मल्ल भन्ने त गइसके, भने एमालेमा त पहिरो जाने क्रम त जारी छ त।
सम्पूर्ण गुन्डागर्दी या अपराध या भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू मात्रै केपी ओली पक्षमा छन्। अलिकति राम्रो व्यक्ति केपी ओलीको विपक्षमा छ। सुरेन्द्र पाण्डेहरू त्यही भएर केपी ओलीसँग टाढिएका छन् एमाले भित्रको दुई कित्ता भनेको सुरेन्द्र पाण्डे या विद्या भण्डारी पक्षधर भन्नुहोस् या केपी ओली इतर पक्ष भनेको एमालेमा अहिले 80% छ।
हो।
माथि माथि यसो हेर्दाखेरि केपी ओलीको पक्षमा हुन् कि भन्ने लागेको मात्रै हो। तपाईँले जुन जुन व्यक्तिहरू या सडकमा आएका अनुहार भनिरहनु भएको छ ती केपी ओलीले पालेका व्यक्ति हो।
तर हिजो कानुनको पाठ सिकाउने, न्यायको पाठ सिकाउने, विधिको शासन सिकाउने एमालेहरूलाई आज सडकमा आउने नैतिकता छ कि छैन?
तपाईँले कुनै व्यक्तिलाई पाल्नु भएको छ भने तपाईँ विरुद्ध त जाँदैन, तपाईँकै पक्षमा लिएर
तर होइन क्या, आफू सरकारमा हुँदा, आफू प्रधानमन्त्री हुँदा अरूलाई जे व्यवहार गर्यो आज आफूमाथि त्यही पर्दा चाहिँ खुचिङ भन्नु पर्ने रहेछ नि त अरूले त। आज एमाले त हिजो रविले यही हुँदा उनीहरू ताली प्रकार बसे होइन, आज चाहिँ उनीहरू प्रतिशोध भयो भनिरहेछन्।
कानुन हिजो रविले कानुनको पाठ सिकाउँथे, कानुनी कुरा मान, विधिको शासन मान, न्यायालयको कुरा मान भन्नेहरू आज ओलीलाई न्यायालयले दिने कुरा के हो त्यो पर्खेर भन्न सकिँदैन।
बित्थैमा तपाईँले कुलमान घिसिङलाई किन हटाउनु भयो, बित्थैमा तपाईँले कुलमान घिसिङलाई किन कारवाही गर्नुभयो भनेर दीपक खड्कालाई पटक पटक प्रश्न गर्दाखेरि यो प्रक्रियाको कुरा हो भनेर जवाफ दिएर जुन पाप दीपक खड्काले गरेका थिए अहिले भोगे।
त्यो भोगे,
तपाईँले भनेकै प्रश्नमा हिजो रवि लामिछानेलाई राति राति उठाएर किन लगेको जेलमा? उज्यालो हुँदा पनि हुन्थ्यो, कानुनी प्रक्रिया थियो, विभिन्न थियो भनेर केपी शर्मा ओलीलाई प्रश्न गर्दाखेरि केपी शर्मा ओलीले कति धेरै, कति धेरै निर्दयी प्रकारका जवाफहरू दिएर कति प्रकार कति कति एउटा खालको आपराधिक उन्मुख उनका जवाफहरू आउँथे।
रात बिरात घुमाए, अन्तिम इच्छा सोधे।
त्यही आफूतिर फर्केको केपी ओलीतिर। त
अब के होला केपी ओलीको विषयमा भन्नु त, किनभने यो हामीले पनि सरस्वती हेर्दा बौद्धिक व्यक्तिले नै भनिरहेछन्, भीमार्जुन आचार्यले भन्नुभएको छ यो गाईको निबन्ध लेख्न बसेको चार खुट्टे त भयो तर गधाको निबन्ध भएर निस्क्यो भनेर कार्की आयोगमाथि कुरा उठाएका छन्।
केपी ओलीको एकदम केपी ओलीको विषय
बार एसोसिएसन मुद्दा मामिला गर्छु भनिरहेछ, काङ्ग्रेसले अपूर्ण भयो भनिरहेछ। यो कार्की आयोगको प्रतिवेदन अलिक पूर्वाग्रही लाग्दैन तपाईँलाई?
म कुनै व्यक्तितिर जान चाहन्न, किनभने कतिपय व्यक्तिहरूलाई यो सरकारमा अथवा
सेनाले सुरक्षा दिएर राख्नुपर्ने स्थिति भयो, हेर्नु त त्यो प्रतिवेदन लेखेकै आधारमा
कतिपय व्यक्तिहरूलाई यो सरकारका विषयमा अथवा यो राजनीतिको भागभण्डामा भाग नपाएर पनि विभिन्न कुराहरू आउन सक्छन् होइन। म त्योतिर जान चाहन्न, म यति मात्रै भन्न चाहन्छु, कार्की आयोगले के ल्याइदिएको भनेदेखि एउटा घाँसभरि डोकोभित्र डोकोभरि घाँस ल्याइदियो, खर पनि छ त्यहाँ, तपाईँको वंश पनि छ, सबै छ, इभन खाना नहुने घाँस पनि छ, सबै छ त्यहाँ। तर यो छुट्याउ के के हो, सरकार तिमीले गर, हामीले सबै ल्याइदियौँ, एक भारी घाँस ल्याइदिएका छौँ, अब यसमा राम्रो राम्रो घाँस मात्रै छुट्याउनु हो, राम्रो राम्रो घाँस छुट्याउ या के के हो, अरू घाँसहरू यस्तो छुट्याउ जो मलखातमा लगेर होइन मल बनाउनु पनि होला भनेर कार्की आयोगले ढोकाभरि थुन्सेभरि त्यो घाँस ल्याइदिएछ।
ल्याउनु नपर्ने बढी ल्याए क्या तिनीहरूले, 46 साल पछिका कुराहरू ल्याए,
अब यो छुट्याएर यसलाई के के गर्नुपर्ने हो, यसमा के के सही छन्, के के बेठिक छन् भन्ने कुरा अब बालेन सरकारले गर्दैछ।
तर 24 गतेको घाँस ल्याएन क्या त्यहाँ, होइन
त्यसको उदाहरणको लागि म फेरि यहाँ आउँदैछु। बालेन सरकारले यसको विषयमा तपाईँको 24 आयोग बनाइरहेछ।
अर्को आयोग 24 गतेकोलाई छुट्टै आयोग बनाउने।
त्यस कारणले यो पूर्णता छैन भन्ने त सरकारले पनि त महसुस गर्यो नि त।
तर एमालेको माग छ नि केपी ओलीको मुद्दा यो फिर्ता ल्याएर केपी ओली एउटा न्यायालयकै भालवाला न्यायाधीशकै नेतृत्वमा आयोग बनाएर छानबिन गरेर अगाडि बढाऊ, यो आयोग चाहिँ खारेज गरौँ, यो हुँदैन भनिरहेछ। बालेन सरकारले गर्ला नि यो?
एमालेको माग नभन्नु न, त्यो केपी ओली पक्षधरको माग भन्नुहोस्। एमालेको माग कहाँ छ? सुरेन्द्र पाण्डेहरू कहाँ बोलेका छन्?
उनीहरू त पदाधिकारीमै छैनन् नि।
युवराज गेवालीहरू कहाँ बोलेका छन्? अष्टलक्ष्मी शाक्यहरू कहाँ बोलेका छन्? युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीम आचार्यहरू के अहिले एमाले होइनन्? एमालेमै छन् त। एमाले के केपी ओलीको मात्रै हो? एमाले के सुरेन्द्र पाण्डेको होइन?
भने यो आन्दोलनले एमालेको साख बढाउने कि गिराउने त?
एमालेलाई सिद्ध्याउने काम केपी ओलीले जसरी गरिरहेका छन् नि, अहिले नै एमालेलाई नरोक्ने हो भने यही बाँचे खुसेको एमाले पनि बाँकी रहँदैन। मैले पटक पटक भन्ने गरेको छु, अब 84 सालको चुनावमा स्थानीय चुनाव र प्रदेशका चुनावहरू आउँदैछन्, यदि एमाले यही तरिकाले गुन्डुलाई जोगाउन अथवा एमाले केपी ओलीलाई जोगाउन केपी ओलीका कार्यकर्ता अथवा महेश बस्नेत मार्गाहरू सडकमा आउने बित्तिकै यिनै अनुहार देखेर 84 सालमा एमालेलाई भोट हाल्दैनन्। त्यो भनेको एमाले अब आउने स्थानीय चुनावमा 1-2 भोट होइन, शून्यमा झर्छ, पुरै देशभरि एमाले निल हुन्छ।
अब यहाँ चाहिँ काङ्ग्रेसमा चाहिँ गगन थापाहरूले उसको आन्दोलन गर्दैनन्, रमेश लेखकको पक्षमा आन्दोलन गर्दैनन्, अब दीपक खड्का पक्षमा नि गर्नुपर्ने होला, त्यो गर्दैनन् भनेर पूर्णबहादुर खड्काले आज पनि कार्यवाहक सभापतिको हैसियतले वक्तव्य निकालेका छन्, हिजो निकाले होइन। त्यसमा गगन थापाहरूले चेतावनी दिइसके, उनीहरू आन्दोलनमा जान तयारी छैनन्, हामी जाँदैनौँ भने। गगन थापाले त अर्को फेरि कार्यवाहक सभापतिको हैसियतले पूर्णबहादुरले वक्तव्य निकाल्ने नि क्रियाशील सदस्यबाटै नवीकरण नगरेर पार्टीबाटै निकाल्ने जस्ता कुरा गरेर चेतावनी दिइसके। तर आज रमेश लेखक पक्राउ पर्दा अथवा दीपक खड्का पक्राउ पर्दा अथवा प्रतिशोध हुँदा नेपाली काङ्ग्रेसका नेता गिरफ्तारी हुँदा पनि एमाले आन्दोलन गरिदिनुपर्ने जिम्मेवारी लिनुपर्ने भयो भनेर एमालेहरू कराइरहेछन्।
2081 साल असार 30 गतेबाट 2082 साल पुस 27 गतेसम्म नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा रूपमा देखिए पनि सारमा त्यहाँभित्रको सबै नेपाली कङ्ग्रेस सञ्चालन गर्ने केपी शर्मा ओली हो। केपी शर्मा ओलीको त्यो रोग नेपाली कङ्ग्रेसको देउवा पक्षमा सरेको छ, जसले गर्दाखेरि त्यो थोरै एउटा अत्यन्त मिति सकिएका मिति गुज्रिएका जुन नेताहरू छन् ती व्यक्तिहरूले केपी ओलीको भाषा बोलेका छन् र अहिले जुन प्रकारको अहिले निष्पक्ष रूपमा छानबिन या कारवाही चलिरहेको छ उनीहरूले विरोध गरिरहेका छन्। तर सिङ्गो नेपाली कङ्ग्रेस जो रूपान्तरित भएर आएको छ, वैधानिक नेपाली कङ्ग्रेस छ, गगन थापाको नेतृत्वमा बनेको नेपाली कङ्ग्रेस छ, उसले यो कारवाहीको विरोध गरेको छैन। रमेश लेखक या केपी शर्मा ओली पक्राउको विरोध गरेको छैन। छानबिन होस्, निष्पक्ष होस् यो भनेको छ। त्यसकारणले केपी शर्मा ओलीले एमाले मात्र बिगारेनन्, केपी शर्मा ओलीले एमाले मात्र बिगारेनन्, नेपाली कङ्ग्रेसको केही चोइटा, केही सानसानो टुक्रा समूह, देउवा समूहलाई बिगारेर पनि छोडिरहेका छन्, जो अवैधानिक रूपमा पूर्णबहादुर खड्काले निकालेको यो वक्तव्य अथवा विज्ञप्तिबाटै बुझ्न सकिन्छ।
काङ्ग्रेसको नेता थुनिँदा पनि एमाले विरोध गरिदिनु पर्ने जिम्मा भयो के?
त्यसकारणले एउटा व्यक्ति खराब
स्वीकारिरहेको छैनन् नि उनीहरूले त गगन थापालाई। अदालतमै छ मुद्दा, मुद्दा अदालतमै विचाराधीन छ। अहिले पनि गगन थापाको पक्षमा त आएको छैन नि त फैसला।
भयो भने मुलुकको राजनीति कति धुमिलो हुन्छ, कति खराब भएर जान्छ भने त केपी शर्मा ओलीले यो पछिल्लो पटक एमाले र नेपाली कङ्ग्रेसको एउटा भागलाई देखाएको जुन चर्तीकला छ नि, यसबाट बुझ्न सकिन्छ।
काङ्ग्रेसमा के हुन्छ त अब? पूर्णबहादुर खड्काहरूलाई पार्टीबाट निकाल्छन् गगन थापाले?
सम्भवतः निकाल्दैछन्। र तपाईँलाई म यो कार्यक्रम मार्फत जानकारी गराउँ, नेपाली कङ्ग्रेसका ती बुढा दुई चारजना होइन, 15-20 जनालाई कारवाही गरे पनि नेपाली कङ्ग्रेस सग्लो झन् बलियो कङ्ग्रेस, गगन थापाको नेतृत्वमा भइरहेको कङ्ग्रेस झन् दह्रो भएर मैदानमा आउँछ, केही फरक पर्दैन।
अरूलाई यस्तो होइन, पार्टीभित्र पुराना नेताहरूलाई छानी छानी यसरी गर्दा भन्छन् नि, एउटा गाउँघरतिर उखान छन् नि, के गर्यो भन्दा काल पर्ख्यो, बुढी मरिन् भन्दा काल पल्केको डर भन्ने एउटा उखान छ नि। भोलि गगन थापाकै पालो आउला, को बोल्दैन त्यस बेला?
तपाईँले वन जङ्गललाई अझ बढी घना बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ। बुढा रुखहरू काटिन्छ, बुढा रुखहरूलाई छिमलिन्छ, त्यहाँबाट हटाइन्छ, बिरुवाहरूलाई हुर्कन दिइन्छ, खाली ठाउँ राखिन्छ। त्यस्तै जस्तो नेपाली काङ्ग्रेसमा बुढा नेताहरू हट्दै गर्दा त्यो ठाउँमा युवा नेताहरू, काबिल नेताहरू, बौद्धिक तहका नेताहरू आएर भरिन्छन्। त्यसपछि नेपाली काङ्ग्रेसलाई त्यसैले गर्दा बलियो बनाएर जान्छ र अहिले गगन कुमार थापाको नेतृत्वमा भएको नेपाली कङ्ग्रेसलाई झन् सबल बनाएर लैजान्छ। त्यसकारणले मलाई लाग्छ पूर्णबहादुर खड्का या ती विजय गच्छेदार या देउवा लगायतका ती व्यक्ति छन्, त्यसले त झन् नेपाली कङ्ग्रेसलाई कमजोर बनाइरहेको छ।
तर
त्यो हट्दा जसरी वन घना जङ्गल बनाउनु छ भने बुढा रुखहरूलाई तर्काइन्छ, हटाइन्छ, त्यसरी नेपाली कङ्ग्रेसले ती बुढा नेताहरू हटाउँदै गर्दा नेपाली कङ्ग्रेस त बलियो हुन्छ नि।
भनेपछि काङ्ग्रेस अब स्पष्ट रूपमा औपचारिक रूपमा लगभग दुईटा भाग हो, विज्ञप्ति दुईटा आएको हिसाबले।
मैले त्यो दुईटा भाग भनिनँ। बुढा नेताहरूलाई उनीहरूले कम्तीमा पनि ससम्मानपूर्वक हटाइदिन्छन् र नेपाली काङ्ग्रेसलाई उनीहरूले बलियो बनाएर लैजान्छन्, जो गगन थापाको नेतृत्वमा अहिले वैधानिक रूपमा विशेष महाधिवेशनबाट यहाँसम्म आएको नेपाली कङ्ग्रेस छ। नियमित महाधिवेशनमा गएपछि त गगन थापालाई हराउन अर्को जुनसुकै व्यक्तिले पनि त्यहाँ सक्छ।
भने पूर्णबहादुरहरूले स्वीकारै गरेनन् क्या?
नेपाली कङ्ग्रेस आफैमा प्रजातान्त्रिक पार्टी हो।
पूर्णबहादुर, शेखर कोइरालाहरूले त स्वीकारै गरेनन्, छुट्टै बैठक बसेको छ, छुट्टै लेटर प्याडमा चाहिँ कार्यवाहक सभापति लेखिरहेछन्।
उनीहरूलाई अहिले पनि शेखर कोइराला या पूर्णबहादुर खड्का, तपाईँले भने जस्तो देउवा पक्षका विभिन्न नेताहरू छन्, उनीहरूलाई रसुवा जानु छ भने उनीहरू पहिला जनकपुर जान्छन् अनि बल्ल रसुवा जान्छन्। तर गगन थापाहरूले के भनेका छन्, होइन रसुवा जान त काठमाडौँ हुँदै नुवाकोटबाट सिधै जाने हो भनेर उनीहरू छोटो बाटो तय गरेका छन्।
भने
त्यो भएर बुढा नेताहरूको मैले यसमा अपमान गर्न चाहिरहेको छैन, सम्मानपूर्वक भन्दैछु, मिति सकिएका अथवा विचारमा पुरानो विचार बोकेका नेताहरूले पार्टीलाई कहिल्यै गन्तव्यमा पुर्याउँदैनन्। उनीहरूले पार्टीलाई सधैँभरि अलमलमा राख्छन्, जुन शेरबहादुर देउवाको पालामा देखिया छ होइन, अहिले पछिल्लो पटक एमालेमा पनि केपी ओलीकै पालामा देखिया छ। यो त हट्नै पर्छ, यो त रोग हो त यो नेतृत्व।
अब अन्तिममा छु, सुदन गुरुङ र बालेन शाहको एक्सन अथवा फायर उनीहरूले जब खोलेका छन्, उनीहरूको फायर रोकिएको छैन। तपाईँ र म संवाद गरिरहँदा फेरि हामी समाचार हेर्न थाल्यो अथवा अपडेट हेर्न थाल्यो भने केही नयाँ देखिहालिन्छ। फेरि 2 बजेपछि मन्त्री परिषदको बैठक बसिरहेछ, के निर्णय हुने हो, कान ठाडा पारेर बस्नुपर्ने बेला छ। 3 पूर्व प्रधानमन्त्रीको सम्पत्ति शुद्धिकरणको जाँच सुरु भइसकेपछि, अनुसन्धान सुरु भइसकेपछि यो तार्किक निष्कर्षमा त पक्कै पुग्छ, अब यो छोड्नेवाला त छैनन्। शेरबहादुर देउबाका दम्पति चाहिँ यति बेला सिङ्गापुरमा अथवा हङकङमा मर्निङ वाकमा गएको देखिन्छ। यहाँ उनको घर भत्काउने कार्यक्रम भइरहेको थियो, प्रमाण नष्ट होला भनेर प्रहरीले त्यो पनि नियन्त्रणमा लिइसक्यो। सुनिराखेका छौँ उनीहरूलाई त्यहीँबाट झिकाउने काम हुँदैछ भनेर। के सुदन गुरुङले आर्जु र शेरबहादुरलाई सिङ्गापुरबाट समातेर नेपाल ल्याउलान्? के हो खास कुरो?
सुदन गुरुङले अहिले जुन जुन व्यक्तिहरूको लिस्ट, जो भ्रष्टाचार गरेका, हिजो अकुत सम्पत्ति कमाएका नेताहरू छन्, सबै लिस्ट तयार पारेका छन्। मैले सुनेअनुसार आरजु राणा देउवालाई सिङ्गापुरबाट मगाउनको लागि, बोलाउनको लागि त्यो टोली पनि परिचालन भइसकेको छ। अब अर्को कुरा म तपाईँलाई जाने गरौँ, सिआइबी, नेपाल प्रहरीको सिआइबी जुन एउटा फोर्स छ, त्यहाँ भएका अधिकृतहरू, त्यहाँ भएका जुन व्यक्ति छन् ती पनि अहिले निर्धक्क छन्, किनभने यो सरकार 5 वर्ष जान्छ, अर्को 5 वर्ष पनि राष्ट्रपाले सरकार चलाउँछ, जसले गर्दाखेरि भोलि कङ्ग्रेस एमाले या कम्युनिस्टका सरकार आएर कुनै खालको आफूलाई हतोत्साहित पार्ने खालको अथवा त्यहाँभित्र उनीहरूलाई सजाय दिने प्रकारको सजाय भोग्नु पर्दैन भन्ने कुरामा उनीहरू ढुक्क छन्। प्रत्येक प्रहरीले त्यहाँभित्र के बुझेका छन् भनेदेखि अब राष्ट्रपाको सरकार 5 वर्ष त यसै चल्छ, भोलि अर्को 5 वर्ष पनि सुदन गुरुङ या रवि लामिछाने प्रधानमन्त्री हुँदै गर्दा हामीलाई यही सिस्टम, यही एउटा सुशासनको बाटोमै हामी काबिल बनेर जानुपर्छ भनेर उनीहरू लागिरहेका छन्। मैले त्यो पाउँछु। र तपाईँले भने जस्तै विदेशमा बसेका जो जो छन्, देउवा दम्पति मात्र होइन, जुन जुन भाग्न तयार भइरहेका छन् ती व्यक्तिहरू पनि मगाउने, ती सबैलाई ल्याउने तयारी भइरहेछ।
जीवी राईको पनि अब के हुन्छ? जीवी राई पनि समात्ला।
जीवी राईलाई पनि बोलाएर ल्याउने कुरा छ, किनभने जीवी राई ल्याउने बित्तिकै त्यो सम्पूर्ण सहकारीमा भइरहेका जति पनि मुद्दाका कुराहरू छन् त्यो स्पष्ट हुन्छ, जसले गर्दाखेरि रवि लामिछाने माथि अनाहकमा लागेका आरोपहरू छन् ती आरोपबाट मुक्त गर्नको लागि पनि जीवी राईलाई तुरुन्तै ल्याइँदैछ। त्यो पहिला त के थियो भनेदेखि अब अलिकति जानकारी गराउँ, पहिला के भइदिएको थियो भनेदेखि गृहमन्त्री रवि लामिछाने हुँदाखेरि जीवी राईलाई आफै ल्याउने तयारीमा थियो, तर त्यति बेला पनि गठबन्धनको सरकार थियो नि त। त्यो गठबन्धनको सरकारले गर्दा रवि लामिछाने आफैले काम गर्न त्यति धेरै सकेका थिएनन्। तर अहिले त एकल बहुमत मात्र दुई तिहाईको नजिकको यो बलियो सरकार भएको हुनाले राष्ट्रपाको एउटा फोर्स ती व्यक्तिहरूलाई विदेशबाट झिकाएर जीवी राईलाई विदेशबाट ल्याएर यो बालेन सरकारले अनुसन्धान गरेर सम्पूर्ण सहकारी पीडितहरूको रकम बाँड्नेछ। हामीले त्यो विश्वास गरेका छौँ, किनभने अहिले जसरी सक्रियपूर्वक इमान्दार राष्ट्र सेवक कर्मचारीहरू नेपाल प्रहरीको फोर्स लागिरहेको छ, त्यो गजब उत्साहित बनाएको छ हामीलाई। पक्कै पनि मलाई लाग्छ
कथम कदाचित अदालतले रमेश लेखक र ओलीलाई चाहिँ छोडिदियो भने के हुन्छ?
होइन, यो अदालतको प्रक्रियामा तपाईँ आउनुभयो, म थोरै जानकारी गराउँ। अब यो यिनीहरूको न्याय परिषदको पनि बैठक बस्छ, प्रधान न्यायाधीश पनि फेरबदल गर्नुपर्ने छ, किनभने प्रधान न्यायाधीश यही महिनाभित्र अवकाशमा जाँदै हुनुहुन्छ, अर्को प्रधान न्यायाधीश ल्याउनु छ।
निवृत्त हुँदै हुनुहुन्छ।
अब प्रधान न्यायाधीशहरू भर्ती गर्नको लागि पनि गठबन्धनका दलहरूमा सल्लाह गर्नु पनि जरुरी छैन, होइन? राष्ट्रपाले एकदमै राम्रा काबिल न्यायाधीश, इमान्दार न्यायाधीश भर्ती गर्न पाउँछ। त्यस कारणले अदालतले जुन जुन प्रकारले इमान्दार व्यक्तिहरूका मुद्दाहरूलाई अदालतमा लाने, अदालतले रोक दिने अथवा त्यहाँ पनि खेल खेल्ने, अहिले त पनि कुनै कतिपय न्यायाधीशहरू हिजो एमालेका या कङ्ग्रेसका सांसद केन्द्रीय सदस्य भएका पनि न्यायाधीश छन्। यी सबैलाई हटाएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारले, पार्टीको नभइकन अब यो नेपालको सरकारले कम्तीमा पनि एकदमै निष्पक्ष, इमान्दार, साँच्ची नै जनताको न्यायाधीशको भूमिकामा रहन सक्ने व्यक्ति नै त्यो न्याय मूर्तिको रूपमा अदालतमा लैजान्छ। त्यो छिटै नै यिनीहरूले 1-2 महिनाभित्रै काम गर्छन्। हामीले त्यो किन मैले भनिरहेको छु यी सबै भनेदेखि
होइन, रमेश लेखक र केपी ओलीलाई चाहिँ अदालतले छोड्ने आदेश दियो भने के हुन्छ? अङ्ग पुगेन भनेर।
छोड्ने भन्दा पनि यिनीहरूको अनुसन्धान चलिरहन्छ। अब जहाँसम्म केपी शर्मा ओलीको कुरा छ, उनी बिरामी भइरहेको हुनाले सम्भवतः मैले थाहा पाए अनुसार घरमै नजरबन्दमा राखेर पनि अनुसन्धान चलिरहन्छ, जेलै पठाउनु परेन नि त। एउटा पूर्व प्रधानमन्त्री त्यसमाथि पनि करिब करिब 80 वर्ष नजिकै, 75 वर्ष त करिब करिब भइसके होइन, त्यस्तो व्यक्तिलाई एक दिन भए पनि पक्राउ गरेर ल्याउनु भनेको त त्यो त 20 वर्ष सजाय दिए बराबर हो। त्यस कारणले कम्तीमा पनि सुदन गुरुङले जुन काम गरिरहेका छन् त्यो त सन्देश हो नि त। कम भ्रष्टाचार गर्दा, मुलुकमाथि घात गर्दा र मुलुकलाई अन्याय गरेका व्यक्तिलाई जुनसुकै उमेरमा पनि सजाय हुन्छ है भन्ने त सन्देश त दियो त। त्यस कारणले तपाईँले भनेको कुरामा ओली र रमेश लेखकलाई या तारिखमा छोडियो भने अनुसन्धान रोकिँदैन, अनुसन्धान जारी रहन्छ। त्यो अनुसन्धानको प्रक्रियाले उनीहरूलाई कुनै न कुनै रूपमा कारवाही चाहिँ गर्छ,
बालेनलाई त पहिलो गाँसमा ढुङ्गा होइन, पहिलो गाँसमा ढुङ्गा त लाग्ला नि त सरकारलाई।
हुँदैन। किनभनेदेखि त्यो एउटा भन्छ नि, हरेक कुराको मानव, हरेक व्यक्तिमा मानवाधिकारका अधिकार राख्छ हरेक व्यक्तिमा। केपी शर्मा ओली त्यो हुँदै गर्दा घरमै बस्दा पनि नजरबन्दमा भनेकै पनि त त्यो आफैमा जेल हुन्छ नि त।
ल अब अन्तिममा जुन सुशासनका कुराहरू ल्याए बालेन शाहले, हिजो ल्याएका कुराहरू, कर्मचारी ट्रेड युनियन खारेजदेखि लिएर फेसलेस सरकारी सेवा सुविधा, लाइसेन्स पनि घरमै आउने, नागरिकता पनि घरमै आउने, अब जम्मै कुरा घरमै आउने, दुःख नपाउने, अनि बच्चाहरूलाई 5 क्लाससम्म पनि जाँच दिन नपर्ने, त्यसपछि मैले भनिहालेँ ट्रेड युनियन शिक्षकका, विद्यार्थीका, कर्मचारीका खारेज गर्ने, जे जे कुराहरू आएको छ त्यो मैले सबै भन्न यहाँ भ्याएन।
त्यसकारणले हजुर
त्यो एउटा सरकारले गर्ने कुरा हो, गरे भने एकदमै राम्रो राम राज्यको कल्पना त्यहाँ छ। तर पार्टीहरू चुनावमा जाँदा घोषणापत्रमा लेखिए जस्ता कुरा यी पुरा गर्न सम्भव होला?
यी कार्यान्वयन गर्न सजिलो होला? ल्याउन त ल्याए नि।
किन सम्भव छैन? होइन, एकदमै सम्भव छ। मैले पनि बेला बेलामा लेख लेख्दा गरेको छु, भन्ने गरेको छु। तपाईँको बच्चाहरूलाई कति वर्षमा स्कुल पठाउने? हाम्रोमा के छ, 2.5 वर्ष नभइकन स्कुल पठाउँछन्। तर विकसित मुलुकमा तपाईँले एक दिन अगाडि पनि बच्चालाई उमेर नपुगिकन स्कुल पठाउनु भयो भने त्यो अभिभावकलाई कारवाही हुन्छ, होइन? त्यस्तै जस्तो बच्चाहरूलाई कहिले पनि ठुलो झोला बुकहरू बोकेर स्कुल पठाइँदैन। होमवर्क दिएर त्यसलाई होमवर्कबाट उनीहरूलाई मनोवैज्ञानिक रूपमा थिच्न पाइँदैन। अझ त्यति मात्रै होइन, घर अगाडि उनीहरूलाई बालबाटिका खेल्ने ठाउँ नभइकन त्यो दम्पतिले बच्चा पनि जन्माउनु पाउँदैन। अझ त्यसमा छुटिरहेछ। यो त किनभने त्यो बाल अधिकारको कुरा हो। 5 वर्षसम्म परीक्षाको नाममा, परीक्षा भनेको आफैमा एउटा सजाय जस्तो हुन्छ, बच्चालाई त्यो बाल मस्तिष्कमा सजाय दिन पाइँदैन भनेर जुन बालन सरकारले ल्याएको छ, यो त अति उन्नत र आधुनिक चलन हो।
होइन, जति कुरा आएका छन् नि त्यहाँ सबै कुरा सम्भव छ।
अनि एकदम सम्भव छ। तपाईँको ए बाबा त्यसलाई काबिल बनाउने हो, त्यो विद्यार्थीलाई एकदम दक्ष बनाउने हो, योग्य बनाउने हो। अनि 6 क्लासबाट एक्जाम दिएर लिएर अनि त्यसपछि अगाडि लाने
होइन, फेसलेस सेवा भन्ने कुरा जब सबैका हातमा मोबाइल छैनन्, सबैले यो कुरा टेक्नोलोजी जानेको छैन, सबै इन्टरनेटको पहुँचमा छैन, ल्याउन त ल्याइदिनु भयो, कतिले मोबाइलै देखाएको छैनन्, अनि कसरी सम्भव होला यो?
हुन्छ। लगभग अहिले एकाध मान्छेलाई छोडेर हेर्ने हो भने प्रत्येक व्यक्तिका हातमा मोबाइल छन्। मानौ एउटा परिवारमा 5-6 जना परिवार छ, त्यहाँ हजुरबुवाको नहोला, हजुरआमाको हातमा नहोला, अरूको हातमा हुन्छ। हजुरबुवा र हजुरआमाले पाउनुपर्ने अधिकार या सेवा सुविधा छन्, त्यो नाति नातिनाले देखाइन्छन्। त्यस कारणले सेवा प्रवाहका जुन जुन कुराहरू बुँदाहरू ल्याउनु भयो, शासकीय सुधारका कुराहरू जुन बालन सरकारले ल्याएको छ, ती सबै डिजिटलमा जान सम्भव छ। विकसित मुलुकमा अहिले पनि हेर्नुहोस् सबै छ त।
भनेपछि कायापलट हुन्छ, हुँदैछ।
कायापलट भनेको कम्तीमा पनि नागरिकले पाउने सेवा सुविधामा सहजता हुन्छ, यति नै हामीले अपेक्षा गरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्।